नमस्ते साथीहरू, तपाईहरुले मलाई त चिन्नु भएकै छ होला हैन। म चाहिँ तपाईहरुकै साथी बसन्त भन्ने हैन। स्वागत छ साथीहरू यस बसन्त खनाल भन्ने एउटा भ्लग एन्ड ब्लग च्यानलमा। साथीहरू है, म अलि टाढेर त बोल्थेँ कि अलिकति घाँटीमा प्रब्लम छ क्या, सिसाले सबै समात्यो क्या साथीहरू। अब खास कुरो के भन्दा नि, अहिले चाहिँ म यो जुन पछाडि देखिरहनु भएको छ नि यो कोदो, यसको नाम चाहिँ कोदो होइन साथीहरू। एकपल्ट चाहिँ मैले भर्खरै ठटाएको होइन, अनि त्यसपछि फेरि ठटाउँदाखेरि अघि भर्खरै बनाएको भिडियो चाहिँ यतिखेर प्रब्लम भएर डिलिट भएछ। सो फेरि भिडियो बनाउँदैछु। अब तपाईँहरूको लागि यो नयाँ भिडियो नै हो। अब यस भिडियोको लागि तपाईँहरू लाइक गरिदिनु होला, अनि त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एकपल्ट सब्सक्राइब गर्दामा के भइरहन्छ र है। ल साथीहरू, धेरै ढिलो नगरिकन अब घाम पनि जान लागिसक्यो होइन। सो अब चाहिँ म यहाँ कोदो ठटाउँछु। कोदो कसरी ठटाइन्छ त्यो तपाईँहरूले हेर्नुहोस्। आजको भिडियोमा चाहिँ म कोदो कसरी ठटाउँछु त्यही मात्र देखाउन चाहन्छु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। अब म किन यसरी सुस्त बोलिरहेको छु भन्ने अर्को मेन कारण चाहिँ ल हेर्नु साथीहरू, ठ्याक्कै यो चाहिँ म अहिले जहाँ छु नि यो माथितिर चाहिँ मेन हाइवे छ कि, लेकिन भन्न खोजेको मोटर बाटो छ। सो यहाँ धेरै चहल पहल बढिरहेको छ कि मान्छेहरूको, अनि प्लस गाडीहरू हिँडिरहन्। सो अलिकति अर्कै फिल लागेको भइरहेछ। अनि साथीहरू तलतिर चाहिँ हाम्रो अङ्कलले चाहिँ जोत्दै हुनुहुन्छ क्या। सो अलिकति सुस्त भइरहेको छ। अनि म त्यस्तो डराएर सुस्त बोलेको त होइन। सो म ठटाउँछु। अन्तिममा यतिकन पनि टाइम बच्छ भने म हल्का बाँसुरी बजाएर पनि म तपाईँहरूलाई यसो हल्का मनोरञ्जन दिन्छु है साथीहरू। सो कोदो कसरी ठटाउँछु हेर्नु। अनि यो कोदो चाहिँ अब हामीले चाहिँ यहाँ लास्ट हो यो कोदो। अब मैले यो लास्ट कोदो चाहिँ यहाँ ठटाउँछु। अब तपाईँहरूले देख्न सक्नुहुन्छ है, एकातिर चप्पल छ, एकातिर कुचो छ, अर्कातिर कोदो छ। अब खासमा चाहिँ म अघि भर्खर ठटाएको भनेको छु। अनि साथीहरू तपाईँहरूले अहिलेसम्म जुन भिडियो देखिरहनु भएको छ, जुन हेरिरहनु भएको छ अहिलेको यो भिडियो, यो चाहिँ कुनै पनि एडिट गरेको होइन। हेर्नु साथीहरू, मलाई भिडियो बनाउँदाखेरि कसरी टाइम लाग्छ भने मसँग अझ एउटा गतिलो मोबाइल छैन क्या। सो साथीहरू भिडियोलाई अन्तसम्म हेर्नु होला। अब म चाहिँ अहिले भर्खरै स्कुलबाट, यानि कि कलेज स्टडी भनौँ न, स्कुलबाट चाहिँ टक्क लाएर आएर कोदो ठटाउँदैछु। अनि साथीहरू म चाहिँ साथमा एउटा मिठो धुन बजाएर पनि सुनाउँछु ल अन्तिममा। नर्मल हो अहिले। अब जस्ट नाम को ठटाउँथेँ म यति टाइम स्पेन्ड गरेको भने अब मेरो लब लब भइसक्यो, खाएको तयार भइसक्यो। अनि साथीहरू अब यो पछि म तपाईँहरूलाई बाँसुरी बजाएर सिकाउनु छु। अब कुनै भिडियोमा, अहिले त म हल्का बजाउने मात्र छु लास्टमा। अब साथीहरू म जान्छु कोही ठटाउनु, तपाईँ पनि हेर्दै गर्नु। सो हेर्दै गर्नु।
लगाइसक्यो भने के। One second. ओ uncle, ओ रेम अङ्कल, के छ खबर? म अहिले चाहिँ टक्क लाएर कोदो ठटाउँदैछु, एकैछिनपछि आउँछु। हजुर, कोदो ठटाउन।
साथीहरू है, भोइस चाहिँ अलिकति कमजोर भइरहेको मेरो, सरी मान्छेहरूलाई। साथीहरू, मेरो चाहिँ कोदो चाहिँ ठटाएर भयो है। अब चाहिँ यसको चाहिँ झङ्कटा भन्ने हुन्छ। अब भन्न खोजेको कि यो कोदाको दाना बाहेकको अरूको माथिको हुन्छ है। त्यो चाहिँ म एकपल्ट छुट्याउँछु, माथिको एकातिर छुट्याउँछु अनि फेरि दानाभरि चाहिँ एकातिर छुट्याउँछु, जसले गर्दा फेरि दाना एकपल्ट पिट्नु पर्ने हुन्छ, मतलब कि ठटाउनु पर्ने हुन्छ। अनि साथीहरू बल्ल तयार हुन्छ। सो साथीहरू, अब थोरै चाहिँ टाइम, अब समथिङ मैले देखिरहेको छु 11 समथिङ मिनट भइरहेको। र साथीहरू नआत्तिनु होला, थोरै टाइम छ। अनि साथीहरू, यो चाहिँ भिडियो एडिट गरेको होइन साथीहरू, एडिट नगर्दाको मेरो भिडियो चाहिँ यस्तो हुन्छ है। अलरेडी भिडियो यस्तै यस्तै खालको हुन्छ। सो साथीहरू, अलिकति भिडियो चाहिँ अनि अच्छी क्वालिटीको भयो होइन,